भिडियो सामग्री प्रस्तुत गर्ने कार्यक्रम हेर्ने कथा मार्फत 35 वर्षपछि परिवार भेटेका प्रकाश तामाङ काले गोर्खाबाट भोजपुर फर्किएका छन्। एक वर्ष अघि हेर्ने कथाको हराएका वर्षहरूमा प्रकाश तामाङ घर पुगेका थिए भने फेरि फर्किएका थिए। पछि फेरि दशैं तिहार मान्न भोजपुर गएर गोर्खाकै चुमभ्याली गएका थिए। प्रकाशलाई साहु टाँसी लामाले पारिश्रमिक स्वरूप 10 लाख दिने भएका छन्। त्यस्तै गाउँपालिकाले 1 लाख रुपैयाँ दिने चुम नुर्बी गाउँपालिका अध्यक्ष निमा लामाले बताएका छन्। प्रकाशलाई जनप्रतिनिधि साहु लगायतले खाँदा लगाएर बिदा गरेका छन्। प्रकाशले घर फर्किएर नागरिकता बनाउनेछन्। बैंक खाता खोल्नासाथ साहुले 10 लाख र गाउँपालिकाले थप 1 लाख दिने बताइएको छ। प्रकाशको पारिवारिक मिलनले भावुक बनाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो एकपटक प्रकाशलाई भेटेर उनको कुरा सुन्न चाहेको इच्छा राखेका थिए। जब काले हराएको 34 वर्षपछि घर फर्किए, आमा बुबालाई नै चिनेनन्। ती दिनहरू सम्झिन पनि कठिन छ जब एक सानो बालकको जिन्दगी अचानक भिन्न मोड लियो। 2047 साल अर्थात् 34 वर्षअघि काठमाडौँबाट हराएका ती 10 वर्षीय बालकको जीवनले एक यस्तो मोड लियो जुन उनले कल्पना समेत गर्न सकेनन्। त्यसबेला उनी डरले काँपिरहेका थिए। न उनलाई आफ्नो घरको ठेगाना याद थियो, न आमा बुवाको अनुहार नै। मात्र एउटा धमिलो सम्झना बाँकी थियो। बुवालाई झाँक्रीबा भनेर बोलाउँथे। झापा भन्ने ठाउँमा घर थियो भन्ने झिनो याद मात्रै थियो। आफूलाई काले भनेर बोलाउने गरेको मात्र थाहा थियो। उनी कसो गरी काठमाडौँ जोरपाटी पुगेका रहेछन्। जोरपाटीबाट हराए। उनको यात्रा हिमाली भेगतिर मोडियो। काठमाडौँबाट धेरै टाढा पुगे। उनको घर झापाबाट त कता हो कता। अक्षर नचिनेको अबोध बालक काले हिमालयमा चौरी चराउने ठाउँमा पुगे। कसैले त्यही काम लगाइदियो, तर घर ठेगाना सोधे, तर घर पठाइदिएन। भोटे गाउँमा भाषा नबुझ्दा आउने असहायता थियो नै। अन्तत चौरीको गोठालो बन्नुको व्यवस्था। यी सबैले उनलाई समयको कठोरतासँगै परिपक्व बनायो, तर उनी आफ्नो विगतलाई कहिल्यै बिर्सन सकेनन्। उनको जीवन सङ्घर्षपूर्ण थियो। हिमाली गाउँका कठोर मौसममा चौरीको गोठालो बनेर बिताएका ती दिनहरूमा उनले आफ्नो परिवारलाई कहिल्यै भुल्न सकेनन्। उनी हराएको 34 वर्षसम्म बिर्सन सकेनन्। ती स्मृतिहरूले उनलाई रातभर निन्द्रा लाग्न दिँदैनथे। काले नाम हुँदा हराएका उनलाई अहिले प्रकाश नाम राखिएको थियो। धेरैजसोले पका भन्थे। के म कहिल्यै आफ्ना बाबुआमासँग भेट्न सक्छु? यो प्रश्नले सधैँ उनलाई सताइरहन्थ्यो। म घर जान सक्छु कि नाइ? घरमा बुबा आमा छन् कि छैनन्? दाजुभाइ दिदीबहिनी के गर्दै होलान्? यस्तै कौतूहलताले सताउँदथ्यो। समय बित्दै गयो र त्यो सानो बालक अब एक परिपक्व मानिस बने। उनको उमेर अब 44 वर्ष नाघिसकेको छ, तर मनको कुनै कुनामा एक धुमिल आशा जिउँदै थियो। आफ्नो विगतसँग पुनर्मिलनको यो असम्भवलाई सम्भव बनायो सामाजिक सञ्जालमा चर्चामा रहेको कार्यक्रम विद्या चापागाईको हेर्ने कथाले। एक दिन हेर्ने कथाको टिम कथा खोज्दै गोर्खाको माथिल्लो भेग पुग्यो। मनास्नु पदमार्गमा पर्ने चुमभ्याली पुगे। त्यहाँ कथा खोज्दै गर्दा भेटिए प्रकाश। एक दिन हेर्ने कथाका टिम चुमभ्यालीमा फुन्जोको कथा खिच्न गएको थियो। त्यो बेला उनीहरूले प्रकाशलाई भेटेका थिए। फुन्जोले बाल्यकाल बिताएका गोठमा जाँदा प्रकाश त्यहीँ थिए। फुन्जोको कथा सकिएपछि उनीहरूले प्रकाशलाई पछ्याउन सुरु गरे। उनले आफ्नो कथा हेर्ने कथाको टिमसँग बाँडे। आफ्नो विगतको धमिलिएको तस्बिरलाई पुनः स्मरण गरे। आफ्नो घर झापा र बुबा झाँक्री रहेको बताएका थिए।
बुबाको 3 जना पत्नी भएको बताए। आफ्नो घर छिमेकको बारेमा सम्झना आएसम्म चर्चा गरे। त्यो काममा हेर्ने कथाको टिमलाई झापाका पत्रकार पर्वत पोर्तेलले सहयोग गर्ने बाचा गरे। त्यसपछि उनीहरूले प्रकाश 34 वर्षअघि छुटेको त्यो स्थानको खोजी गरे। त्यहाँबाट उनको जीवनले पहिलो पटक अनिश्चितताको बाटो लियो। त्यही ठाउँ पुग्यो हेर्ने कथाको टिम प्रकाशलाई लिएर। प्रकाश झापा पुगे। त्यहाँ उनले आफ्नो गाउँ खोज्ने मौका पाए। हेर्ने कथाको विद्या र उनको टिमले झापा पुगेर अनुसन्धान गरेपछि थाहा पाए कि उनका बुबा भोजपुरमा छन्। आमा मरिसकेकी खबर पाए। आमा मरेको खबरले प्रकाश ज्यादै दुखी भए। बुबा गाउँमै रहेको खबर पनि पाए। जेठी आमा जीवितै रहेको थाहा पाए। त्यो समाचारले प्रकाशको मनमा मिश्रित भावना जाग्यो, दुखी र सुखी। प्रकाश बुवा र परिवार रहेको भनिएको भोजपुर पुगे। जब उनीहरू एक गाउँ पुगे, एकजनालाई प्रकाशले आफ्नो बुवाको ठेगाना सोधे। त्यो सोधिएको व्यक्ति प्रकाशकै भाइ रहेछन्। 34 वर्षपछि छुटेका आफ्नै दाजुभाइले आपसमा चिनेनन्। प्रकाशले आमा र बुवालाई देखे तर चिनेनन्। जतिबेला 34 वर्ष अघिको त्यो बालक आफ्ना आमा बाबुसँग भेट्न पाएको थियो। बुबा र आमासँग अङ्गालो मार्न साथ ती बिछोडका वर्षहरूले जम्मा गरेका सबै वेदनाहरू बाहिर निस्किए। ती क्षणहरू आँसु, हाँसो र भावनाहरूले भरिएका थिए। त्यो बच्चा जो 34 वर्ष अघि काठमाडौँबाट हराएको थियो, आज आफ्नो घर, आफ्नो परिवार र आफ्नो पहिचानसँग पुनर्मिलन गर्न सक्षम भयो।